Hi, good morning to all of you. So आज हामीले तपाईँको टु वे स्विचको कनेक्सनको बारेमा हेर्छौँ र एउटा ल्याम्पलाई कन्ट्रोल गर्नको लागि चारवटा प्लेसेसबाट कसरी कन्ट्रोल गर्न सकिन्छ त्यसको बारेमा आज हामी हेर्छौँ। र यसको लागि हामीलाई के के चाहिन्छ त, एउटा ल्याम्प चाहिन्छ, त्यसपछि त्यसमा चारवटा टु वे स्विचको आवश्यकता पर्छ र त्यसलाई मैले केही फोहोर दिएको छु पेन्सिलले र बल पेनलाई हाइलाइट गरेर म तपाईँलाई हेराउँदैछु। र यो किन हामीले पढ्नुपर्छ भने, किनभने हामीलाई बिल्डिङ इलेक्ट्रिसियन, इन्डस्ट्रियल इलेक्ट्रिसियनको लेभल 2 र लेभल 3 मा टु वे स्विचसँग सम्बन्धित क्वेसनहरू यसमा तपाईँको डायग्राममा टु वे स्विचको बारेमा दिएकै हुन्छ। त्यही भएर यसको बारेमा आज हामी पढ्दैछौँ। तपाईँले कुनै पनि previous year building electrician, industrial इलेक्ट्रिसियनको हेर्नुहुन्छ भने त्यो सबैमा तपाईँलाई टु वे स्विच पाउनुहुन्छ, ठिक छ। त्यही भएर यसको बारेमा हामी हेर्छौँ। यसमा सबैभन्दा पहिले हामीले यो कम्पोनेन्टहरूलाई हाइलाइट गरिदिन्छौँ, ठिक छ। यो कम्पोनेन्टहरूलाई हामीले के गर्ने त, हाइलाइट गर्ने। यसको नेमिङ हामी एलबाट गर्ने र त्यसपछि तपाईँको कुनै सोर्सबाट यदि हामीलाई थ्री फेज वा सिङ्गल फेज दिएको छ भने त्यो कुनै सोर्सबाट हामीले के गर्ने त, सप्लाई यिनीहरूमा दिने। अहिले हामीले पी र एन लेखेको छौँ। पी भनेको फेज र एन भनेको न्युट्रल। त्यसपछि हामीले यो तपाईँको टु वे स्विच बनाउनु पर्ने हुन्छ। यसलाई यो तरिकाले तपाईँहरूले बनाउनु होला र कुनै कुनै बुकमा टु वे स्विचको वायरिङ डायग्राम यो तरिकाले पनि दिएको हुन्छ। यसरी तपाईँलाई यो दिएको हुन्छ, यसलाई यसरी कनेक्ट गरिएको हुन्छ, ठिक छ। त यस्तो यो पनि तपाईँको के हो त, टु वे स्विचको यो तपाईँको सिम्बल हो टु वे स्विचको वायरिङ डायग्रामको लागि। र त्यस्तै गरी हामी यसरी के गर्छौँ त, चारवटा टु वे स्विच बनाउँछौँ। तपाईँहरूले पनि यसरी नै बनाउनु होला। यो भिडियो हेरेर मात्रै हुँदैन, तपाईँहरूले पनि मसँगै बनाउनु पर्ने पनि हुन्छ। तपाईँहरूले जति प्र्याक्टिस गर्नुभयो त्यति मजाले सिक्नुहुन्छ। यो तपाईँको प्र्याक्टिकल गरेरै, प्र्याक्टिस गरेरै सिक्ने हो। र यो सबै टु वे स्विचको नेमिङ मैले यो S1, S2, S2, S3 र S4बाट गरिदिएको छु। यो तपाईँहरूले यदि बिल्डिङ इलेक्ट्रिसियन लेभल 2, लेभल 3 को तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूले यो एकदमै सजिलो हुनेछ। र यसको बारेमा मैले युट्युबमा पनि बिल्डिङ इलेक्ट्रिसियन र इन्डस्ट्रियल इलेक्ट्रिसियनको प्रिभियस इयर क्वेसनहरू राखिदिएको छु, तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। यो मेरो च्यानल रहेको छ र च्यानलको प्लेलिस्टमा जाँदा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ सिटिभिटी स्किल टेस्ट एनएसटिभी। यसमा लगभग तपाईँको सबै प्रिभियस इयर क्वेसनहरू दिएको छ र मसँगै तपाईँले पढ्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु गुगल फर्मको, त्यो तपाईँले फर्म फिलअप गरेर डाइरेक्ट मसँग पनि पढ्न सक्नुहुन्छ। र यसबाट तपाईँलाई एकदमै राम्रोसँग बिल्डिङ इलेक्ट्रिसियन र इन्डस्ट्रियल इलेक्ट्रिसियन लेभल 2 र लेभल 3 को तयारी हुन्छ। अब हामी कुरा गरौँ यसको वायरिङ कसरी गर्ने त। यसको वायरिङ गर्नको लागि एकदमै सिम्पल छ। सबैभन्दा पहिले योभन्दा अगाडि मैले यो दुईवटा स्विचबाट कसरी कन्ट्रोल गर्ने, दुईवटा स्विच लगाएर दुई ठाउँबाट कसरी कन्ट्रोल गर्ने त्यसको बारेमा पढेको थियौँ भने तपाईँहरूले भिडियो हेर्नुहोला। यो भिडियोको डिस्क्रिप्सन लिङ्कमा पनि राखिदिन्छु र यहाँ आइकोनमा पनि दिएको छ। यो भिडियो हेरिसके पछाडि त्यो भिडियो पनि हेर्नुहोला, तपाईँको कन्सेप्ट के हुन्छ त क्लियर हुन्छ। यसमा हामीले के गर्ने त, फेज सप्लाई दिने। कहाँ दिने फेज सप्लाई? हामीले यो स्विचमा कनेक्ट गर्ने र मैले यसमा कनेक्ट गरेँ। केमा कनेक्ट गरेँ? यसको बिचको टर्मिनलमा। यो टु वे स्विच रहेको छ। म तपाईँहरूलाई यहाँ हेराउँछु पनि। यो तपाईँले हेर्न सक्नुहुन्छ, यो के हो त, टु वे स्विच हो। जुन मैले फिगरमा बनाएको छु यो चारवटा टु वे स्विच, त्यही टु वे स्विच यो रहेको छ। यसमा तपाईँले हेर्न सक्नुहुन्छ यसमा कतिवटा टर्मिनल रहेको छ, तिनवटा, एउटा, दुईटा र तिनवटा। यहाँ फिगरमा पनि हेर्न सक्नुहुन्छ कतिवटा टर्मिनल रहेको छ, एउटा, दुईटा र तिनवटा, ठिक छ। र यसको अगाडिको भाग तपाईँको यस्तो खालको हुन्छ। अब त्यसपछि यो माथिको जुन टर्मिनल छ यो अर्को स्विचको माथिको टर्मिनलसँग कनेक्ट गर्ने। त हामी त्यही गर्ने, यो माथिको टर्मिनललाई अर्को स्विचको माथिको टर्मिनलसँग कनेक्ट गरियौँ र तलको टर्मिनललाई अर्को स्विचको S2 स्विचको तलको टर्मिनलसँग कनेक्ट गर्ने र यो जुन बिचको टर्मिनल छ यो बिचको टर्मिनललाई हामीले अर्को स्विचको बिचको टर्मिनलमा S3 को बिचको टर्मिनलमा कनेक्ट गर्ने। त्यसै गरी S3 र S4 स्विचको माथिको टर्मिनललाई हामीले S4 स्विचको माथिको टर्मिनलसँग कनेक्ट गर्ने र S3 स्विचको तलको टर्मिनलसँग S4 स्विचको तलको टर्मिनललाई कनेक्ट गर्यौँ, ठिक छ। र अब हामीले के गर्ने त यहाँबाट सप्लाई दिने कहाँ? लोडमा, ठिक छ। अहिलेको केसमा लोडको रूपमा के रहेको छ? ल्याम्प रहेको छ भने हामीले के गर्ने त ल्याम्पमा कनेक्सन दिने। हामीले ल्याम्पमा कनेक्सन दिइसक्यौँ, यो फेजको काम सक्यो। अब न्युट्रल हामीले यसमा के गर्ने त ल्याम्पमा डाइरेक्ट दिन सक्छौँ। यहाँबाट हामीले के गर्ने त ल्याम्पको सप्लाई दिन्छौँ। यो हामीले के गर्यो त ल्याम्पको कम्प्लिट सप्लाई दिइसक्यो, ठिक छ। यो तरिका। Okay, thank you.